आमा, अहिले तपाईँ आफ्नो गृह जिल्ला प्रवेश गर्नु भएको छ, एउटा छोरालाई जिताएर आउनु भएको छ, कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ नि, अब देखाउनु भएको छैन।
हजुर हजुर हजुर
देखिसकेको छ नि, किन देखेर
सबै खुसी एकदम, झन् यहाँ सबै सबै आउँदा त यस्तो हुन्छ भनेर सोचेकै थिएन, अब नसोचेको कुरो भइरहेको छ,
हजुर। साँच्चीकै तपाईँ आमा महान हुनुहुन्छ, किनभने त्यस्ता छोरा जन्माउनु भएको छ, राम लक्ष्मण जस्ता छोरा जन्माएर अहिले त्यो सफलता पनि उहाँहरूले चुमिराख्नु भएको छ। र विशेष गरी यो स्थानसम्म अब राम पुगिसकेपछि तपाईँले चाहिँ मेरो छोराले चाहिँ यसो गर्यो भनेर चाहिँ अब कस्तो लागिरहेको छ भनौँ न त्यही?
एकदम राम्रो लागिरहेछ। अब जे होस् भगवान्ले नै पठाउनु भएको होला त्यो सायद।
हजुर।
अब सबै एकदम राम्रो खुसी, अब सबैले माया दिँदा, सबैको माया पाउँदा धेरै नै खुसी भइरहेको छ अहिले।
राम चाहिँ यसरी गीत गाएर एउटा नेपालकै सबैभन्दा उत्कृष्ट the voice of Nepal season 2 कै सिजन विनर बन्छ जस्तो कहिले आमाले सोच्नु भएको थियो एउटा छोराको हिसाबले भन्नुपर्दा चाहिँ?
होइन, सोचेको थिएन।
हजुर। जस्तै अब जति दर्शक महानुभावहरूले विभिन्न ठाउँबाट आफ्नो साथ सपोर्ट गरेर यहाँसम्म पुर्याउनु भयो, ती माया गर्ने, रामलाई मन पराउने, रामलाई साथ दिने दर्शकहरूलाई चाहिँ एउटा आमा भएको हिसाबले हजुर के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ धेरै धेरै मेरो मनदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर
जे होस् आज मेरो छोरा चाहिँ सबैलाई विजेता गरिदिनु भयो, सबैले माया गरिदिनु भयो, सबैको माया पायो, सबैले चिन्नु पायो होइन।
हजुर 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 हजुर
अब सबैले माया गरेर अब अहिले यहाँ पनि सबै लिन आउनु भएको छ, धेरै खुसीको सीमा नै छैन अहिले।
हजुर। जस्तै अब रामजी त एउटा गाउनु हुँदो रहेछ भन्ने कुरा धेरैले थाहा थिएन र एकैचोटि गएर the voice of नेपालमा देखिएपछि धेरैले थाहा भयो। अब लक्ष्मणजीले त्यस्तो थाहा नभएका कुराहरू चाहिँ के छन्? अब आमाले भन्नुपर्दा धेरै कुराहरू छन् होला लक्ष्मणजीभित्र पनि त्यस्ता लुकेका प्रतिभाहरू।
थियो ऊ पनि, तर अब ऊ चाहिँ किनभने म चाहिँ यस्तो अब यहाँ चाहिँ होइन यहीँ नै काम गर्नुपर्छ, म चाहिँ यस्तो काम गर्छु भनेर उसले चाहिँ सोचेको थियो।
हजुर।
तर रामले चाहिँ म चाहिँ यस्तो काममा इन्ट्रेस्ट छैन भने के, अनि उसले कसले रामले पहिले त अब फुटबल, सुरुमा फुटबल खेल्नुभयो, त्यहाँबाट फेरि पसल गर्नुभयो, पसल छोडेर जाने गीततिर लाग्नुभयो,
ए, पहिला चाहिँ के काम गर्नुहुन्थ्यो रामजीले? हजुर हजुर। ए, अनि अहिले लक्ष्मणजी चाहिँ के गर्नुहुन्छ?
फर्निचर गर्नु।
हजुर, त्यो हामी हजुरको घरसम्म पनि पुगेका थियौँ अस्ति काठमाडौँबाट आएर। त्यो घरको छेउमै एउटा फर्निचर रहेको छ, सम्भवतः त्यही काम गर्नुहुन्छ।
त्यही हो,
त्यही
ए, अब अन्तिममा रहेका छौँ।
उसले खोलेको हो।
अन्तिममा अब आज झापामा रामजीको लागि विशेष यहाँ प्रोग्रामहरू राखिएका छन् जस्तो लाग्छ, के के छन्, तपाईँलाई के जानकारी पाउनु भएको छ? तपाईँ त अहिले नै काठमाडौँबाट आउनु भएको छ।
जानकारी पाएको छ। अब यो तल तल अब गाउँदेखि डुल्दै डुल्दै अनि भिर्तामोड निस्किने भनेर छ।
ए हजुर, हस् त, धन्यवाद हजुरलाई।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। राम्रो
यहाँसम्म आइदिनु भयो है।
हजुर
यहाँसम्म आइदिनु भयो, राम्रो राम्रो कुरो हाल्नु होला, नराम्रो नहाल्नु होला।
हजुर हजुर हजुर, पक्कै पनि।
उहाँदेखि काठमाडौँदेखि यहाँसम्म आइदिनु भयो त मिडियाहरूलाई पनि धन्यवाद हाम्रो
हजुर।
मिडियालाई धेरै धन्यवाद।
सबै झापाली तर्फबाट।
अनि एउटा कुरा नि आमा, यहाँ त राम भनेर लक्ष्मणलाई धेरैले झुकेर त्यहाँ खाता लगाइराख्नु भएको थियो, तपाईँ चाहिँ कतिको झुकिनुहुन्छ यो विषयमा चाहिँ आफ्नै छोराहरूलाई देखेर?
हो नि, अनि।
अहिले त झुकिन नि, तर पनि कहिले कहिले एउटै लुगा लगायो भने त झुकिन्छ।
झुकिनुहुन्छ है। ल धन्यवाद हजुरलाई।
ल धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
खादाहरू मालाहरू लगाइराख्नु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, जस अब खुसी लागेको छ। अनि आएर लगाइदिनु खोज्नु हुँदै थियो, धन्न मैले घरभित्रकै फुपूले झन्डै लगाइदिनु भयो मलाई नै।
हजुर हजुर। घरभित्रकै फुपू यसरी झुक्किनुहुन्छ भने अब बाहिरको मान्छे हामीहरू त पक्कै पनि झुक्किहाल्छौँ।
हजुर हजुर हजुर,
अब सर्वप्रथम त हामी तपाईँले बधाई दिन चाहन्छौँ, तपाईँको आफ्नै दाइले the voice of Nepal season 2 को विनर भएर अब आफ्नो मातृभूमि, एउटा जन्मभूमि भनौँ न, झापामा आउँदै हुनुहुन्छ। आज अब दाइलाई welcome गर्नलाई तपाईँ एयरपोर्टमा आउनु भएको छ, कस्तो लागिरहेको छ अहिले?
एकदमै खुसी लागेको छ। सबैजनाले साथ दिनुभएको छ, सहभागिता जनाइदिनु भएको छ र हामी पनि एकदमै खुसी छौँ, किनभने अब झापाको सान बनेर आउँदै हुनुहुन्छ दुवै कलाकारहरू, राम र विकासहरू, र उहाँलाई स्वागतको लागि हामी सबैजना एकदमै मन खोलेर स्वागत गर्नु बसिरहेको छ।
हजुर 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 हजुर। अब भनौँ भोइस अफ नेपालको जर्नी उहाँको सफल रहेर यहाँसम्म आइराख्नु भएको छ, त्यो सँगसँगै तपाईँको नाम पनि उहाँले सफलता पाएसँगै धेरै जोडिएको छ। रामले सफलता पाउनुमा लक्ष्मणको धेरै हात रहेको छ भनेर हामीले सुन्नमा आएको छ। दर्शक महानुभावहरूले पनि त्यही तरिकाले एप्रिसिएट गर्नुभएको छ। जति पनि दर्शक महानुभावहरूले रामजीलाई यो स्थानमा पुर्याउनु भएको छ, उहाँहरूलाई स्पेसली तपाईँ उहाँको भाइ भएको आधारले के भन्न चाहनुहुन्छ?
सबैले पनि मलाई लक्ष्मणले धेरै राम्रो साथ दिनु भएर भन्नुभयो।
हजुर।
हुन त एउटा भाइको नाताले आफ्नो कर्तव्य हो, दाजुलाई भाइलाई है सहयोग गर्नुपर्छ।
हजुर। हजुर।
र मैले मात्रै होइन, मैले चाहिँ 10% मात्रै गरेँ जस्तो लाग्छ, अरू 90% चाहिँ सबै देश विदेशमा बस्नुभएको है आमा बुवा रामलाई मन पराइदिनु भएको सबैजनाले पनि धेरै मेहनत गरिदिनु भयो।
हजुर। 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 हजुर।
मैले त केवल उहाँहरूको सपोर्टलाई अझै ढेकालिदिने काम मात्रै गरेको हो र उहाँहरूलाई धेरै धेरै एकदमै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर। हजुर। अब रामजी अहिले गृह जिल्ला प्रवेश गर्नुभएको छ, उहाँको भाइ भएको हिसाबले म केही कुरा सोध्न चाहन्छु। जस्तै उहाँको यहाँको सेड्युलहरू चाहिँ के के रहेको छ? अब विजय र्यालीमा रहेका छौँ भनौँ न अहिले त, के के गर्दै हुनुहुन्छ, के के वेलकमको लागि के के छ त्यो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। अहिले चाहिँ प्रमोद सर, विकास, राम अनि आमा चाहिँ आउनुभयो र हामी चाहिँ सेड्युल अनुसार चाहिँ सुरुमा हामी बन्यानी जान्छौँ होला।
हजुर। हजुर।
बन्यानी गइसके पछाडि हल्दीबारी हुँदै यता राम्रो म जन्मेको घर भनौँ न हल्दीबारी वार्ड नम्बर 8 भनौँ, धनुषा स्कुल छेउ, त्यहाँनिर गएर हामी बोजूहरूलाई भेट्छौँ।
हजुर। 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 हजुर।
बोजू काका काकीलाई भेटिसके पछाडि हामी त्यस पछाडि क्यानरी स्कुल हुँदै प्रोग्राम हुँदै बिर्तामोड आउँछौँ।
हजुर।
बिर्तामोड लगायत हामी त्यहाँबाट माइधार दुधे दमकसम्म पुग्छौँ होला, किनभने अब धेरै सेड्युल एकदमै टाइट छ, आजको दिन सबै भ्याउन सकिँदैन होला।
हजुर। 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 हामी पनि काठमाडौँदेखि तपाईँहरूकै यो वेलकमको लागि भनेर यहाँसम्म आएका छौँ। हामी पनि सम्भवतः आज दिउँसोभरि सँगै रहनेछौँ।
हजुर हजुर, तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद आइदिनु भयो र यो माहौललाई अझै धेरै राम्रो बनाइदिनु भयो।
हजुर। अझै घरमा गएर केही कुराहरू सोध्नेछौँ। हस् त, धन्यवाद।
हजुर हजुर, हुन्छ हुन्छ, thank you so much.
Thank you.
म चाहिँ लक्ष्मण, राम चाहिँ भित्रै छ।
अनि रामले हामीलाई त्यति बेला भन्नुभएको थियो कि मलाई चाहिँ यो भोइस अफ नेपालमा ल्याउँदाखेरि मैले यो लाएको लुगाहरू होइन, मैले यहाँसम्म आएर चाहिँ यहाँ गीत गाउन पाउने मेरो चाहिँ एउटा समय मलाई लक्ष्मणले दिएको छ, सबै उसकै यो हो, उसैले मलाई चाहिँ स्पोन्सर गरेको भन्नुभएको छ होइन।
हजुर
कस्तो त्यो चाहिँ हामीलाई बोलिदिनु भएको छ, एकदम भावुक भएर है हाम्रो मन पनि रोयो त्यति बेला।
हजुर हजुर हजुर
तपाईँले आफ्नो दाईलाई चाहिँ त्यत्रो स्टेजसम्म पुर्याउनु भयो, कस्तो महसुस गर्दै हुनुहुन्छ यति बेला?
हजुर। अब आफ्नो दाइलाई जे होस् सपोर्टै गर्नुपर्छ, सबैले पनि गर्नुहुन्छ। अनि त्यस्तै अब रामको साङ्गीतिक यात्रामा चाहिँ धेरै राम्रो उसको भोकल छ भन्ने मलाई सधैँ पनि लाग्यो। त्यही भएर उसलाई म चाहिँ सधैँ पनि प्रेरणा दिइरहेको थिएँ गर्नुपर्छ भनेर। अनि त्यही अपर्च्युनिटी पायो उसले, मैले जे होस् उसलाई ग्र्याब गर्नुको लागि एकदम फोर्स गरेँ। अनि जस्तै दाजु दिदी विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो, मैले पनि मेरो तर्फबाट सपोर्ट गरेको छु।
राम लिम्बूलाई भोइस अफ टूमा पुर्याउनको लागि विश्वभरि रहेका नेपालीहरू जातपात नभनिकन होइन, धर्म संस्कार संस्कृति नभनिकन है, कुनै पनि पद नछोडिकन रामलाई जिताउनलाई चाहिँ अब्बल रहे होइन, उहाँहरूको धेरै ठुलो योगदान छ।
हजुर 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 हजुर, एकदम धेरै ठुलो योगदान।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब हृदयदेखि नै एकदमै हामी फ्यामिलीको तर्फबाट, रामको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन भन्दा
चढ्न गाडीमा त के मान्छे चढ्न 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 बस साथी हुन्छ एकछिन एकछिन ल आइज न आइज आइज न, होइन मेरो साथी हुन्छ आइज आइज।
यसमा हामी आएको होइन अघि।
यहाँ एकजना काका खोइ, कान्छ काका
बस्नु त यहाँ बन्नेको बाटो देख्नुपर्छ, उति जानु बन्नेको बाटो।
गाडीमा छिटो बस है, छुट्छ नि अहिले।
बस्नु यहाँ बसिहाल्नु भेटभेट बस्नु तिमी यहाँ भित्र बस। आमा त खै, आमा खै, खै मम्मी खै, दिदी तपाईँ यहाँ ए तपाईँ माथि बस्ने, यहाँ हावा लाग्छ भने बस्नु बाहिर हो। ल ल चलो चलो, यहाँ एउटा फोटो पनि खिच्नु,
हो र सफा भेट्दै नगरी खिच्नु।
राम निक्ल न तिमी, प्लिज यार, प्लिज राम प्लिज यार, भ्याइँदैन कार्यक्रम, भ्याइँदैन थुप्रै कार्यक्रम। भयो।